यो जुन रिवार्ड, पनिसमेन्ट, यो कुराहरू गरिराख्दाखेरि यो के हाम्रो पास्ट लाइफको एक्सन चाहिँ त्यसको रिवार्ड अथवा त्यसको पनिसमेन्ट यो लाइफमा पनि पाइन्छ?
कतिपय अब जस्तै जैसी करनी वैसी भर्नी होइन, अथवा every action there is equal and opposite reaction होइन।
reaction.
अब त्यो Newton's third law of motion हो, तर ठ्याक्कै यो कर्म कन्सेप्टमा फिट हुन्छ क्या। सो मैले जे पनि गरेँ त्यसको एक्ज्याक्टली इक्वल कन्सिक्वेन्सेस मैले भोग्नुपर्छ होइन, गुड अर ब्याड है। अनि त्यसले गर्दाखेरि चाहिँ अब जस्तै मैले खाली खुट्टाले भित्तामा हान्यो भने इमिडिएटली दुख्छ, या कतिपय चिज मैले अब भनौँ न राम्ररी मैले एक्सर्साइज गरिनँ, राम्ररी भनौँ न राम्रो खाना खाइनँ भन्यो भने मेबी 10-15 वर्षपछि मेरो हेल्थ खत्तम हुन्छ होइन। त्यो कति चिजको रिजल्ट चाहिँ पछि आउँछ होइन। म याद छ सानो बेला मेरो अङ्कलहरूले बाबु नगर, चिसो नखा, पछि गएर दुख्छ, ए बुढाहरू खालि गफ हान्छ भने जस्तै एउटा दिमागमा आउँथ्यो होइन। अनि अहिले बिस्तारै now I'm 50+ होइन, yes, I'm 50+ already and now it's coming back होइन।
50 plus.
बच्चा बेलामा यो कति म 12-13 वर्ष हुँदाखेरि यो हात यो जोइन्ट फुस्केको थियो कि मेरो लडेर, अनि प्लास्टर गर्दाखेरि राम्ररी गर्दैन, त्यो बेला वीर हस्पिटलमा गएको थिएँ होइन।
हजुर।
अनि अब त्यो प्लास्टर गरिसकेपछि ठाउँमा आएको आएन, हेर्नुपर्ने नि त, हेरेन, प्लास्टर लगाइदियो, चार हप्ता बस्यो, खोलियो होइन, ठिक त भयो, अब केही पनि भएन त्यो बेलामा होइन। अब अहिले बुढो बुढो हुँदै गएपछि चिसो भयो क्या दुख्छ कि होइन, त्यो राम्ररी नजोडेको, अब त्यो कति चिजहरू आउँछ कि। सो भनेको कति चिजको कन्सिक्वेन्सेस अथवा रिजल्ट हामीलाई पाउनलाई कति टाइम लाग्छ कि। त्यस्तै गरिकन कतिपय एक्सनको रिजल्ट यो लाइफमा भ्याउँदै भ्याउँदैन, पुग्दै पुग्दैन। One life is not enough, so we have to wait for another life होइन। हामी जति पनि अहिले जनावर मार्छौँ, काट्छौँ, खान्छौँ, त्यो जनावर पनि कुरिरहेछ अर्को लाइफमा म तँलाई मार्छु भनेर। मैले शास्त्रमा एउटा ठाउँमा भेटेको थिएँ, यदि मासु खानै पर्छ भने बलि चढाउ भनेको छैन, बलि त छँदै छैन होइन, बलिको प्रथा त छँदै छैन होइन। सो त्यसमा के भनेको छ भने यदि मासु खानै मन छ भने जनावरलाई एकान्तमा लिएर जाऊ रे, कोही पनि नभएको ठाउँमा, don't disturb the society भनेर भनेको छ होइन। अनि त्यहाँ गएर चाहिँ जनावरको कानमा भन्नु रे, म तिमीलाई यो जीवनमा मार्छु, अर्को जीवन तिमी मलाई मार, तिमीलाई स्वीकार छ भनेर सोध अरे कि कानमा। अनि त्यसपछि त्यो जनावरले ओके भन्यो भने चाहिँ जनावर पर्सिन्छ अरे कि, गरेर सिरिङ्ग हुन्छ नि, त्यो पर्सिन्छ, अनि त्यसपछि तिमी काट खाऊ, अनि नेक्स्ट लाइफमा उसले तिमीलाई मार्छ होइन।
ओके।
सो त्यसरी भनेको छ होइन। सो भनेको मतलब मैले आज यसपालि जे गर्छु होइन, अब मैले कसैलाई मारेँ भने त होइन, कसै कसैले यहाँ 5,000, 10,000, 17,000 कति मारेका छन् होइन, त्यसको जिम्मा त लिनु पऱ्यो होइन। त्यतिचोटि नै that person has to be born then die accordingly होइन। अब जति पनि हेर्नु न अहिले एबोर्सनहरू भइरहेको होइन, जस्ट because like female आयो भन्दैमा होइन, गर्व छोरी मान्छे छ भनेर होइन।
हो, गर्भमा छोरी मान्छे छ भनेर चाहिँ एबोर्सन गर्ने पनि त्यो छ।
I think it happen in China, it's happening in India, Nepal जस्तो देशमा होइन। यो दुःखको कुरा हो होइन। तर वाइ त्यो बच्चाको त केही कर्म छैन नि त, जन्मेको पनि छैन भनेपछि यो किन होइन। ल ओके बुवा आमा त कल्प्रिट त भयो भयो, तर त्यो बच्चाको के दोष थियो र, जन्मेकै छैन भनेपछि then past लाइफमा हेर्नै पर्छ क्या, हामीले पास्ट लाइफमा पुग्नै पर्छ। कोही बच्चा एबनर्मल जन्मिन्छ होइन, कोही बच्चा अब भनौँ न बाई बर्थ नै डिफेक्टिभ जन्मिन्छ, कोही चाहिँ फेरि नर्मल जन्मिन्छ, कोही धनीको घरमा, कोही गरिबको घरमा,
बाई बर्थ नै त्यस्तै हुन्छ। हो। कोही सानैदेखि सुख सयल पाएर हुर्किन्छ।
सुख सहयोग होइन, कोही इन्टेलेक्चुअल फ्यामिली हुन्छ, कोही कुटाइ खाने फ्यामिली हुन्छ, कोही एक्सप्लोइटेड हुन्छ, बाउआमाले नै होइन मोलेस्ट गरिदिन्छ, अनेक गरिदिन्छ। यो कहाँबाट आयो यो? उसको त केही दोष छैन नि त। कोही अमेरिकामा जन्मिन्छ, कोही नेपालमा जन्मिन्छ, कसले डिसाइड गर्छ यो होइन? अनि फेरि तपाईँ हामी केटा भयो, केटा र केटी कसले छुट्याउँछ होइन? किनभने केटा र केटी बन्नासाथ स्टोरी नै डिफ्रेन्ट हुन्छ, लाइफस्टाइलै फरक हुन्छ।
फरक हुन्छ, लाइफ स्टाइल फरक हुन्छ।
हाम्रो महिनावारी हुँदैन, हामी प्रेग्नेन्ट हुनु पर्दैन होइन।
हो।
केटी भइदिए भए होइन म प्याड किन्न गइरहेको हुन्थेँ होला, हामीले कहिले किन्नै परेन, अब श्रीमतीको लागि किनिदिन्छु भन्यो भने अर्कै कुरो होइन।
हो।
सो लाइक that होइन, कसले डिसाइड गर्छ यो सबै चिज के? र म त भर्खर जन्मेको छु र जन्मिन साथ मेरो होइन सबै चिजहरू कसले डिसाइड गर्छ होइन? भनेपछि यो कर्म कन्सेप्टमै प्रिभियस लाइफमै जान्छ कि। अनि यसको धेरै स्टडीहरू भइरहेछ अहिले, पास्ट लाइफ एक्सपिरियन्स भनेर धेरै धेरै स्टडीहरू अहिले भइरहेछ होइन, युरोपमा, इन्डियामा,